सिंहमारी स्थित गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालय नजिक रहेको स्थानलाई चालकहरूको निम्ति गाडी राख्न सुविधा होस् भन्ने ध्येय लिएर गोजामुमो अध्यक्ष बिमल गुरुङले परिष्कृत ढंगमा निर्माण गरेपछि आज सिंहमारी मोटर सिन्डिकेटलाई निशुल्क रूपमा हस्तान्तरण गरेका छन्। विगतमा उक्त स्थानबारे विपक्षी दलका नेताहरूले धेरै टिक्का टिप्पणी गरेका कुरा बताउँदै बिमल गुरुङले त्यो सबै कुरालाई अनदेखा गर्दै आफ्नै चालक दाजुभाइहरूलाई सहयोग पुर्याउन त्यहाँ गाडी पार्किङ बनाएर निशुल्क रूपमा हस्तान्तरण गर्न आफू सफल बनेको पनि पत्रकारहरूलाई बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा अघि यो एउटा अफिस कार्यालय थियो। योभन्दा अगाडि हामीले सिंहमारी सिन्डिकेटसँग एउटा धेरै राम्रो हाम्रो आदान प्रदान, त्यसले गर्दा सिंहमारी सिन्डिकेटलाई पनि हामीले यो जग्गा उहाँहरूलाई दिएको थियौँ। अनि पछाडि हामीले यो फेरि हामी जब 2020मा आएपछि फेरि हामीले यो अफिस सञ्चालनमा ल्याएको थियौँ। अनि सञ्चालनमा ल्याएपछि अहिले घडी हामीले धेरै अब हाम्रो अफिसहरूको पनि असुविधाहरू धेरै कुराहरू हुँदाखेरि हामीले माथिल्लोपट्टि हामी अफिस गर्ने अनि यहाँ मुनिल्लोपट्टि चाहिँ हाम्रो सिंहमारी सिन्डिकेटलाई हामीले यो कन्स्ट्रक्सन गरेर जुन प्रकारको एउटा पर्मानेन्ट कन्स्ट्रक्सन गरेर उहाँहरूलाई एउटा ह्यान्डओभर गर्ने, हामी एउटा बाकाइदा हामी एउटा कोर्टको पेपरहरूमा उहाँहरूको पनि उकिलहरू बसेर हाम्रो उकिल बसेर हामी ह्यान्डओभर टेकओभर गरेको हुन्छौँ। तर अहिलेभरि अब एकदमै यहाँ ट्राफिक व्यवस्था एकदमै नाजुक भइसक्यो अनि यिनीहरूलाई धेरै कुरोहरूमा असुविधा हुँदैछ। अनि गाडीहरू यसो राख्दाखेरि फाइनहरू गर्दैछ। अनि यो चिजहरू देख्दाखेरि मैले होइन अब यो अहिलेभरि हामीले यिनीहरूलाई गाडी राख्नु चाहिँ जिम्मेवारी दिइहालौँ, किनभने दुई चारवटा गाडी पनि यहाँ बसेको छ भने यो यता पनि गाडी राख्दाखेरि तिनीहरूको त्यहाँ अगाडि जाम हुनु सक्दैन भन्ने कुरोहरूमा हामीले यो सोचेर आज चाहिँ हामीले यो भाइहरूलाई है, यहाँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ सिन्डिकेटको, अनि उहाँहरूको सम्पूर्ण हाम्रो ड्राइभर दाजुभाइहरू, हाम्रो सेक्रेटरी आउनुभएको छैन। र यो विषयहरूमा चाहिँ मैले आज खासमा चाहिँ प्रेस रिलिज चाहिँ किन गर्न चाहेको भन्दाखेरि योभन्दा अगाडि यो जग्गालाई लिएर धेरै राजनीतिकरण भयो, धेरै राजनीति गरेर गइरहनु भएर हाम्रो ड्राइभर दाजुभाइहरूको जुन चाहिँ एउटा जुन अफिसलाई पनि बिमल गुरुङले चाहिँ यसलाई के अरे आफ्नो उसमा कब्जामा लिएर उसको आफ्नो निजी उसमा लिएर काम गर्यो भन्ने कुरा थियो। तर मैले यो कहिले पनि म यस्तो काम गर्नु चाहदिनँ। म जहिले पनि मेरो गरिब दुःखी दाजुभाइ दिदीबहिनीको लागि काम गरेको हुन्छु। मैले सोचेको थिएँ एक दिन म यो कम्प्लिट गरेर चाहिँ जब यो बनाउँछु, बनाएपछि तिनीहरूलाई मैले ह्यान्डओभर गरिदिन्छु भन्ने थियो। र आज मैले ती व्यक्तिहरू जो पनि आज प्रजातान्त्रिक पार्टीको लिडरहरू छ, जस्तै आलोककान्त थुलुङले यसलाई धेरैभन्दा धेरै यसलाई यो माथि एकदमै धेरै टिप्पणीहरू गरेको थियो, अमृत योन्जनले टिप्पणी गरेको थियो। ती भाइहरूलाई म के भन्न चाहन्छु भने यो प्रेस मिडियाको तर्फबाट के भन्न चाहन्छु भने मान्छेकोमा मन हुनुपर्छ, एउटा कमिटमेन्ट गर्ने र दिने एउटा हुन्छ नि, समर्पित गर्ने एउटा मन हुनुपर्छ। मेरोमा चाहिँ धन नभए पनि मन छ। अनि आज यो बनाएर मैले पर्मानेन्ट यो भाइहरूलाई फ्युचरको लागि नै हामीले यो उहाँहरूलाई दिँदैछौँ। यो धेरै पुँजी खर्च भयो, तर पनि मैले यी भाइहरूको निम्ति चाहिँ मैले आज समर्पित गरेको छु। र ती टिप्पणी गर्ने लिडरहरूलाई अघि टिप्पणी गर्ने नेताहरूले चाहिँ यहाँ जुन आज यो च्यानल हेरेर चाहिँ कमेन्ट गर्नु होला। हिजो अस्ति पनि यो पर के अरे हाम्रो रोपेमा पनि जुन मेरो बाबाको नाममा जग्गा थियो त्यहाँनिर मैले टेम्पोरेरी बेसिसमा एउटा आर्मीलाई मैले त्यहाँनिर दिएको थिएँ अफिस गर्नु, त्यहाँ पनि यस्तो प्रकारको व्यवहार गरेका थिएँ। र मैले त्यहाँ पनि आर्मीहरूलाई भनेको थिएँ, म तिमीहरूलाई यहाँ मैले बनाउँदाखेरि चाहिँ तिमीहरूलाई एउटा अफिस पनि दिन्छु र टोइलेट पनि एउटा सानो एउटा मिटिङ गर्ने सानो एउटा हल जस्तो पनि म बनाइदिन्छु र तिमीहरूलाई दिन्छु भनेर भनेको थिएँ। मेरो कमिटमेन्ट थियो, तर पोलिटिकलाइज गरेर त्यो सबै कुरो तिनीहरूको एउटा पाउनुपर्ने अधिकार पनि खतम बनाइदिए। धन्न धन्न यहाँनिर पनि झन्डै मेरो भाइहरूलाई यो हाम्रो ड्राइभर दाजुभाइहरूको जुन चाहिँ एउटा पाउनुपर्ने अधिकारमा पनि यिनीहरूले यो ठुलो बाधा ल्याउनु चाहेको थिए। तर म आफै पनि ड्राइभर भएकोले गर्दाखेरि मलाई थाहा हुन्छ मेरो ड्राइभर दाजुभाइहरूको प्रब्लम के हो भनेर। तर यही चिजमा चाहिँ आज सिंहमारी मोटर सिन्डिकेटलाई चाहिँ मैले आजदेखि उता चाहिँ यहाँ गाडी राख्ने पर्मिसन उहाँहरूको लागि पर्मानेन्ट एउटा, अनि यो पछाडि हामी मेरो पनि उकिल बस्छ, उहाँहरूको उकिल बसेर बाकाइदा हामी लेखापढी गरेर उहाँहरूलाई ह्यान्डओभर गरेका हुन्छौँ। र आजदेखि उता चाहिँ यो जुन हाम्रो गाडी राख्ने चाहिँ उहाँहरूलाई हामी ह्यान्डओभर गरेको छौँ। अनि बादमा चाहिँ म यहाँनिर एउटा टोइलेट पनि निकालिदिन्छु सानो पारेर, टोइलेट यिनीहरूलाई असुविस्ता हुँदैछ झाडा पिसाब गर्नुलाई, त्यसले गर्दा यहाँ टोइलेट पनि निकालेर उनीहरूलाई सुविस्ता होस्। उनीहरूको कतिजना अब के अरे उहाँहरूको के अरे जति पनि अब बुढाबुढीहरू हुन्छ, उहाँहरूलाई पनि शौचालय अलिकति भए पनि सुविस्ता होस् भन्ने कुरोमा पनि मैले त्यो हेरेर काम गर्नेवाला छु। तिनवटा गाडी अट्छ, तर अब यहाँनिर अगाडि राख्दाखेरि पनि हाम्रो यहाँ धेरै जाम हुँदैछ, धेरै जाम हुँदैछ। तर यहाँ गाडी पस्दाखेरि अनि यहाँ गर्दा छवटा गाडी चाहिँ यसरी बस्दा चाहिँ यहाँ अलिकति सब सुविस्ता भयो नि, सुविस्ता भएपछि चाहिँ यहाँको ट्राफिक व्यवस्थामा एकदमै राम्रो भएर जान्छ। अनि हिजोको दिनमा धेरैभन्दा धेरै असुविस्ताहरू यो भाइहरूले फेस गर्नु परेको थियो, धेरैले केस खाएको छ, चलन गरेको छ, यस्तो चिजहरू भोगेको छ नि। त्यसले गर्दा अब उपरान्त चाहिँ यी भाइहरूलाई यो सुविस्तामा एउटा परिणत भएको छ। त्यसले गर्दा आज यहाँ तिनवटा गाडी अट्ने, अनि यहाँ दोकान पनि हामीले यहाँ सुँगुरको दोकान थियो यहाँ, यसलाई पनि बनाएर यो सुँगुरको दोकानको हामीले हिस्सा छोडिदिएको छ यहाँ, यो उतापट्टि पनि अघि उतापट्टि घरको। अब यस्तो एउटा बनाएर दिने त्यो एउटा मन हुनुपर्छ, हृदय हुनुपर्छ। र हामी एउटा लिडर भएर मैले कहिले पनि एउटा लिडरको रूपमा हेरिनँ, साधारण जनताको हैसियतमा मैले काम गरेँ र आजदेखि उता चाहिँ मैले यी भाइहरूलाई ह्यान्डओभर गरेँ।
यो फ्री अफ कस्ट दिनुभएको कि रेन्ट उठाउनुहुन्छ यसको?
उठाउँदैन, यसमा 5 कति पनि रेन्ट मलाई दिनु पर्दैन। अनि म एग्रिमेन्ट गर्छु, भोलिको दिनमा इनकेस यो भाइहरूले यो बेचिहाल्यो भने बेच्नु चाहिँ अरूलाई बेच्नु पाउँदैन, त्यो चाहिँ म कन्डिसन राख्छु। किनभने मैले उहाँहरूको लागि क्लियरली दिएको, बेच्नु त यिनीहरूले अब यो बेच्ने कुरा पनि होइन, सिन्डिकेटले उनीहरूले अजम्बरी उनीहरूको हुन्छ, तर इनकेस त्यस्तो आइहाल्यो भने पनि उनीहरूले फाल्टोलाई चाहिँ बेच्नु पाउँदैन भनेर चाहिँ त्यो कन्डिसन चाहिँ हामी राख्छौँ, बुझ्यो नि।
सपोज उहाँहरूले बेच्नु चाह्यो भने चाहिँ कसलाई बेच्नु? तपाईँलाई नै बेच्नु पर्यो।
होइन बेच्नु होइन, उनीहरूले बेच्यो भने चाहिँ हेर्नुहोस्, जब मैले बनाएर यत्रो गर्दैछु भने उनीहरूले मलाई नै बेच्नु पऱ्यो नि, तर बेच्दैन उनीहरूले, यो बेच्ने कुरै आउँदैन, सिन्डिकेटको कुरा हो यो, त सिन्डिकेटको कुरा हो, बेच्ने कुरा आउँदैन।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म, security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।